कतिजनाको जीवनमा, कतिजनाको आत्मिक जीवनमा पनि थुप्रै थकाइहरू हामी देख्न पाउँछौँ प्रियहरू। कतिजनाले नभन्नु भएको होला मलाई पास्टर बाबा मलाई यस्तो भएको छ उस्तो भयो। कतिजनालाई अप्ठ्यारो लाग्छ आज मलाई पवित्र आत्माले त्यो भन्दै हुनुहुन्छ, त्यो कुरा देखाउँथे। कतिजनालाई पास्टर बाबालाई कति भन्नु, बिचरा पास्टर बाबालाई कति भन्नु, कति सुनाउनु, कति भन्नु। तपाईँले त्यो कुराले भन्नै लाग्दाखेरि पनि तपाईँको यही कुराले तपाईँलाई अड्केर राख्छ अनि तपाईँको मनमा एक प्रकारको बोझ जस्तो, एक प्रकारको निराशा, एक प्रकारको उकुस मुकुस हुने समयहरू, त्यस्तो परिस्थितिहरू छ कतिजनाको जीवनमा। कतिजनाले सोच्नुहुन्छ पास्टर बा व्यस्त हुनुहुन्छ, पास्टर बालाई कति भन्नु, कति सेयर गर्नु, कति दुःख दिनु। तर प्रियहरू, आज परमेश्वरलाई यो सबै कुरा थाहा छ। हालेलुया। परमेश्वरले आज तपाईँलाई यो कुरा भन्दै हुनुहुन्छ कि तपाईँको जीवनमा सायद केही कुरासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। कतिजना पहिलो पटक यस ठाउँमा आउनुभएको छ, कतिजना आइराख्नु भएको व्यक्ति हो। तपाईँलाई लाग्छ मेरो परिस्थिति, मेरो समस्या कसैलाई पनि थाहा छैन। यो झुट हो। तपाईँको परिस्थिति, तपाईँको समस्या एकजना व्यक्तिलाई थाहा छ, त्यो व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। तयार हुनुहोस् त्यो महिमालाई हेर्नको निम्ति, त्यो कुरालाई पक्रनको निम्ति। मण्डली, परमप्रभु आज तपाईँलाई हुन आउने महिमालाई तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रकट गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले त्यो अभिषेक तपाईँको जीवनमा खनाउन चाहनुहुन्छ। त्यो छुटकारा, त्यो चङ्गाई, त्यो परिस्थितिबाट परमेश्वरले तपाईँलाई तानेर निकाल्न चाहनुहुन्छ। आज परमेश्वर तपाईँसँग व्यक्तिगत रूपमा कसरी बोल्न चाहनुहुन्छ सुन्न तयार हुनुहोस्। परमेश्वर आज एज्रा 3 अध्यायको 12 देखि 13 पद अनुसार तपाईँसँग बोल्न चाहनुहुन्छ। यहाँ यसो लेखिएको छ, तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। अनि आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्माउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो अनि त्यो आवाज टाढासम्म पनि सुनिन्थ्यो। प्रियहरू, इजरायलीहरू 70 वर्ष लामो बेबिलोनको दासत्वमा परिरहेका त भोगिरहेका थिए। त्यो दासत्वबाट भर्खरै निस्किएका थिए तिनीहरू इजरायलीहरू। सायद तपाईँको रोग कति वर्षको होला, तपाईँको समस्या कति वर्षको होला, तपाईँको ऋण कति वर्षको होला, तपाईँको सङ्घर्षहरू, दुःखहरू कति वर्षको होला। सुन्नुहोस् प्रियहरू, इजरायलीहरूले 70 भन्नुहोस् त, फेरि सुनिन भन्नुहोस् त, 70 वर्षको लामो दासत्व, बेबिलोनको दासत्वबाट उनीहरू भोग्दै गरेर भर्खरै निस्केका थिए। अनि ईसापूर्व प्रभु येशू जन्मिनुभन्दा 586 वर्ष अगाडि चाहिँ राजा नबूकदनेसरले चाहिँ यरूशलेम र परमेश्वरको मन्दिरलाई पुरै रूपमा ध्वस्त बनाएको थियो, ध्वस्त भताभुङ्गै पारिदिएको थियो। सुन्नुहोस्, 70 वर्ष, कति वर्ष? 70 वर्ष इजरायलीहरूले विदेशी भूमिमा आफ्नो पहिचान, आफ्नो स्वतन्त्रता र परमेश्वरसँगको सङ्गति र आराधनालाई गुमाए। उनीहरूले वर्सिप गर्न पाउँथेन, सङ्गति गर्न पाउँथेन, परमेश्वरसँग कुरा गर्न पाउँथेन, परमेश्वरसँग उनीहरूको जीवन अस्तव्यस्त बनाएको थियो दासत्वमा। सुन्नुहोस्, अनि राजा कोरेसले उनीहरूलाई फर्कने आदेश दिएका छन् इजरायलीहरूलाई। जब उनीहरू फर्किँदै थिए अनि यरुबाबेल र यहोशू भन्ने नेतृत्वमा चाहिँ 50,000 मानिसहरू, कतिजना रे? 50,000 मानिसहरू चाहिँ आशाको ठुलो पोको बोकेर चाहिँ यरूशलेम फर्किँदै थिए। कहाँ फर्किँदै थिए? यरूशलेम फर्किँदै थिए। प्रियहरू सुन्नुहोस्, जब उनीहरू यरूशलेम फर्किए नि, 50,000 मानिसहरू यरुबाबेल र यहोशूले नेतृत्व गरेर त्यहाँको मानिसहरू यरूशलेम फर्किँदै थिए त्यो दासत्वबाट। अनि यरूशलेम चाहिँ उजाड थियो। सुन्नुहोस्, केही थिएन, खरानी थियो, भग्नावशेष, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा थिएन, सबै यरूशलेमको पर्खालहरू, परमेश्वरको मन्दिरहरू भत्काइएका थिए। सुन्नुहोस्, अनि उनीहरू आएर यरुबाबेलले नेतृत्व गरेर के गरे भन्दाखेरि उनीहरूले परमेश्वरको मन्दिरको भवनको जग हालेको छ, जग हाल्न सुरु गरे। अनि त्यहाँ एउटा अनौठो दृश्य के देखियो भन्दाखेरि जब यरुबाबेलको नेतृत्वमा मानिसहरूले त्यो इजरायलीहरूले अब हामी परमेश्वरको मन्दिरलाई बनाउनुपर्छ, हामीले यरूशलेमको पर्खाललाई निर्माण गर्छ, अब परमेश्वरको मन्दिरलाई निर्माण गर्नुपर्छ भनेर जग हाल्दै थिए। जग हाल्दै गर्दाखेरि अनौठो दृश्य देखा पर्यो। के दृश्य देखा पर्यो भन्दाखेरि पुरानो पुस्ता जसले चाहिँ पहिलाको यरूशलेमको मन्दिर देखेका थिए नि, राजा सोलोमनले बनाएको झलै झकै झकाउ सुनले मोरेको होइन, यति भव्य मन्दिर देखेको थियो। त्यो वृद्धहरू चाहिँ के हुन थाल्यो भन्दाखेरि धुरु धुरु रुन थाले। उनीहरूले भन्नु, अरे के हुँदैछ, यस्तो मन्दिर थियो, यो यति भव्य थियो परमेश्वरको मन्दिर, सुनले मोरेको, सुनले यति झकै झकाउ सुसज्जित ठुलो भवन थियो, तर आज त्यो केही पनि छैन। अनि सानो एउटा जग खनेर मान्छे ढुङ्गा हाल्दै थियो, जग हाल्दै थिए। अनि वृद्ध पुस्ताहरू त्यो देखेर चाहिँ धुरु धुरु रुँदै थिए, डाको छोडेर रुँदै थिए, ग्वाङ ग्वाङ गरेर रुँदै थिए। उनीहरूले भन्दै थिए, हाय कस्तो परिस्थिति देख्नु पर्यो, हिजो हाम्रो मन्दिर परमेश्वरको मन्दिर त्यस्तो थियो, हिजो हाम्रो अवस्था यस्तो थियो, तर आज केही पनि छैन। आज जमिन खनेर हामीले के हाल्दैछौँ? ढुङ्गा हाल्दैछौँ। के हाल्दैछौँ रे? ढुङ्गा हाल्दैछौँ। सुन्नुहोस्, उनीहरू रुनुको कारण के थियो भन्दाखेरि विगतको सम्झना गर्दै थियो। विगत कति भव्य थियो हाम्रो जीवन, तर अहिले छरपष्ट केही पनि छैन। अहिले ढुङ्गा हाल्दैछु, जगको ढुङ्गा हाल्दैछु। त्यो सानो ढुङ्गालाई देखेर उनीहरू के गर्दै थिए? रुँदै थिए, रुँदै थिए। प्रियहरू, अर्को दृश्य के थियो भन्दा नयाँ पुस्ता जो नयाँ थिए, जो पुरानो यरूशलेमको मन्दिर देखेका थिए, तिनीहरूले चाहिँ के त्यो जगमा ढुङ्गा हाल्दै गर्दाखेरि तिनीहरू खुसी मनाएर परमेश्वरको जय जयकार गर्दै थिए। अनि त्यो बाइबलले के भन्छ भन्दा रुने र जय जयकार गर्नेको आवाज चाहिँ के भयो अरे? जुत्न थाल्यो, जुत्न थाल्यो। अनि जय जयकार गर्नेको आवाज चाहिँ बिस्तारै के हुन थाल्यो? बढी सुनिन थाल्यो। आजको धेरै मण्डली, धेरै विश्वासीको जीवन यस्तै भएको छ। आज परमेश्वर तपाईँसँग कसरी बोल्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई विश्वास छ परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँको जीवनमा भत्केको कुरालाई तपाईँ कतिको हेर्दै हुनुहुन्छ? खै त पहिलाको जस्तो मेरो जीवनमा आशिष, खै त मेरो जीवनमा पहिलाको जस्तो स्वास्थ्य, खै त मेरो जीवनमा पहिलाको जस्तो धन सम्पत्ति, खै त मेरो जीवनमा पहिलाको जस्तो खुसी, खै त प्रभु अहिले त मेरो जीवनमा केही पनि छैन। मेरो छोराछोरीलाई हेर्छु म निराश हुन्छु, मेरो श्रीमानलाई हेर्छु निराश हुन्छु, मेरो श्रीमतीलाई हेर्छु निराश हुन्छु, मेरो कामलाई हेर्छु निराश हुन्छु, मेरो बिजनेस व्यापारलाई हेर्छु म निराश हुन्छु। खै त प्रभु मेरो जीवनमा के छ? कहिलेकाहीँ यस्तो लाग्छ होला, बरु पहिला केही जीवन ठिक थियो प्रभु, अहिले त केही पनि छैन मेरो जीवन। डाक्टरले यो यो भनेर रिपोर्ट दिएको छ, खालि शरीरमा यो यो छ, ब्याङ्कमा कति भने ब्याङ्क ब्यालेन्सहरू छैन, आम्दानीको स्रोतहरू छैन, मसँग केही पनि छैन, ऋणहरू मात्रै छ। के तपाईँ त्यो कुरालाई सम्झेर चिन्तित हुनुहुन्छ? परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँ सोध्नुहुन्छ, खै त मेरो भविष्य, मेरो साथीभाइहरू यहाँ पुगिसक्यो, त्यहाँ छैन, म त यहीँ छु, मैले के गर्न सक्दैन, मेरो परिवार, मेरो जीवन। प्रियहरू सुन्नुहोस्, हिजोको भग्नावेश र भत्किएको कुरालाई हेरेर रुने आँखाले नि परमेश्वरले आज खडा गर्दै गर्नुभएको आशिषको जगलाई कहिले पनि देख्न सक्दैन। सुन्नुहोस्, एज्रा 2:12 पद के भन्छ, तर अघिको भवन देखेका धेरै वृद्ध पुजारीहरू, लेबीहरू चाहिँ परिवारका मुखियाहरू चाहिँ जग बसालेको देखेर चाहिँ चर्को स्वरले दुरु दुरु रोए, विलाप गरे भनेको छ। हामीले सधैँ देखिने दृष्टिकोण चाहिँ के छ भने पुरानो कुराहरूलाई कहिलेकाहीँ बढी फोकस गर्छ प्रियहरू। बरु प्रभुमा आउनुभन्दा अगाडि कतिजनाले यस्तो भन्दै हुनुहुन्छ, मलाई आत्माले प्रभुले देखाउँदै हुनुहुन्छ, प्रभुमा आउनुभन्दा अगाडिको मेरो जीवन बरु आनन्ददायी। कतिजना अनलाइनमा हिँड्नु, कतिजना सुन्नुहोस्, विगतका असफलता, पीडा, चोट, अभाव, समस्या, ऋणमा, रोगमा भत्किएका कुरालाई मात्रै अड्किएको छ भने परमेश्वरले हाम्रो जीवनमा गरिरहनु भएको नयाँ कामलाई हामी देख्न सक्दैनौँ प्रियहरू। भग्नावशेष के हुन्छ? गुमेको कुरालाई जहिले पनि सम्झाउन लगाउँछ। ए तिम्रो त यस्तो थियो, तिम्रो त यस्तो थियो, तिमी त यस्तो यस्तो, तिम्रो त यो छ, तिम्रो त यो छ, तिमीसँग त यति ऋण छ, तिम्रो त यो रोग छ, डाक्टरले त्यो भनेको छ, यो भनेको छ, तिम्रो श्रीमान यस्तो छ, तिम्रो छोराछोरी यस्तो छ, तिम्रो परिस्थिति यस्तो छ, तिम्रो आउने बाटो केही छैन, तिमीलाई सहायता गर्ने कोही छैन, यो छ, यो छ, यो छ, यो छ, यो छ। परिस्थितिले तपाईँलाई पछाडि फर्केर हेर्न लगाउँछ। आज धेरै विश्वासीहरूको चोट र जीवनमा किन चोट, धोका, किन असफलताको कुरातर्फ दुष्टले फोकस गराइरहेको छ भन्दा प्रियहरू, किन थाहा छ? जब हामी पछाडि फर्केर हेर्न सुरु गर्छौँ नि, परमेश्वरले अगाडि राखिदिनु भएको कुरालाई हामीले नदेखोस् भनेर दुष्ट धेरै चाहन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आँसुले भरिएको आँखाले जहिले पनि धमिलो देख्छ प्रिय। जब तपाईँ आँसु पुछेर अगाडि बढ्न सुरु गर्नुहुन्छ, तपाईँले परमेश्वरको महिमालाई देख्न सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा नयाँ कुरा गर्न चाहनुहुन्छ भने हामीले अब पुरानो कुरालाई समातेर बस्न छोड्नुपर्छ प्रियहरू, छोड्नुपर्छ, छोड्नुहोस्, नपक्रिनुहोस् तपाईँको त्यो बोझलाई, नपक्रिनुहोस् तपाईँको चिन्तालाई, नपक्रिनुहोस् तपाईँको समस्याहरूलाई। हिजो भइसकेको कुरालाई सम्झनु गलत होइन, तर त्यसमै बसिरहनुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन प्रियहरू, होइन। विश्वासी, तपाईँको जीवनमा तपाईँले हिजो कस्तो चोट भोग्नुभयो, कस्तो परिस्थिति भोग्नुभयो, कहिलेकाहीँ मनमा लाग्छ किन यस्तो भयो होला प्रभु, परमेश्वर कहाँ हुनुहुन्छ होला प्रभु, तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरले नयाँ काम गरिरहनु भएको छ प्रिय। तपाईँको जीवनमा नि परमेश्वरले नयाँ काम गरिरहनु भएको छ, तपाईँको परिवारमा नयाँ काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। विश्वासले हेर्ने आँखाले जहिले पनि भत्केको कुरालाई होइन, बिग्रेको कुरालाई होइन, भविष्यको कुरालाई हेर्न सुरु गर्छ। हालेलुया। आजदेखि तपाईँको आँखालाई अगाडि हेर्न सुरु गर्नु प्रिय। तपाईँको नजर हिजो भत्किएको पर्खालमा छ भने तपाईँले आज परमेश्वरको नयाँ पर्खाल बनाउँदै गरेको कुरालाई देख्न सुरु गर्नुहुनेछ। हालेलुया। प्रिय मण्डली, आँखा खोल्नुहोस्, अब पछाडि फर्केर नहेर्नुहोस्। मलाई थाहा छैन प्रभुले यो वचन मलाई किन दिनुभयो, तर धेरैजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले पछाडि फर्केर हेर्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ पछाडि होइन, अगाडि फर्केर मलाई हेर। हालेलुया। किनभने परमेश्वरको सानो सुरुवातलाई कहिले पनि तुच्छ नठान्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा एउटा सुरुवात गर्न गइरहनु भएको छ, सुरुवात गरिरहनु भएको छ। त्यो चाहिँ हेर्दा सानो होला, सानो होला। हाम्रो आँखाले, हाम्रो दिमागले के भन्छ, यति सानो कुरा। अनि कतिजना त्यो मन्दिरको जगको सानो ढुङ्गालाई हेरेर निराश हुँदैन। कस्तो ठुलो जीवन थियो नि त मेरो त, अहिले त केही पनि छैन। कस्तो ठुलो महल, भव्य मन्दिर थियो, तर अहिले त सानो ढुङ्गा, सुनै सुनले मरेको मन्दिरमा आराधना गर्थ्यौँ, तर अहिले के छ? सानो ढुङ्गा छ। तर प्रिय, परमेश्वरले परमेश्वरको सानो कुरालाई कहिले पनि तुच्छ नठान्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा सुरुमा चाहिँ सानो कुराले ल्याएर राखिदिनुहुन्छ। मन्दिर अझै बनेको थिएन, तर जग बसिसकेको थियो। त्यसै कारण कतिजना निराश थिए। हामी धेरै विश्वासीहरू कहिलेकाहीँ के खोज्छौँ, अन्तिम परिणाम खोज्छौँ, एकैचोटि सबै भइदिएको जस्तो लाग्छ, भइदिए झैँ लाग्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको सुरुवात सानो किन नहोस्, तर त्यो आशिषमय हुन्छ, आशिषमय हुन्छ। हालेलुया। तपाईँको जीवनमा आज एउटा सानो कदम मात्रै तपाईँले चालेको हुनसक्छ, तपाईँले चाल्नु भएको होला, तपाईँले नयाँ सेवकाई सुरु गर्नुभएको होला, अनलाइनमा हेर्नुभएको कतिजना, सानो व्यवसाय सुरु गर्नुभएको होला, परिवारमा मेलमिलापको सानो प्रयास तपाईँले सुरु गर्नुभएको होला, सानो सुरुवात गरिरहनु भएको होला। सानो देखिन्छ, सानो, तर परमेश्वरको नजरमा त्यो ठुलो कुरा हो प्रियहरू। हालेलुया। यदि जग बलियो छ भने त्यसमाथि खडा हुने भवन पनि बलियो हुन्छ। अनि जग हेर्दा सानो देखिन्छ प्रियहरू, तर त्यो जगले घरलाई धानेर बसेको हुन्छ। तपाईँको सानो सुरुवातलाई सानो नठान्नुहोस्। तपाईँले प्रभुमा रहेर जे कुरा सुरु गर्न गइरहनु भएको छ, युथहरू, जवान भाइ बहिनीहरूलाई म प्रभुले देखाउनु, तपाईँले निर्णय गर्नुभएको छ, तपाईँले जीवनमा केही नयाँ गर्नु। छोरीहरू, छोराहरू, हिजोको परिस्थिति तपाईँको जीवनमा कस्तो थियो, तर एउटा सानो सुरुवातलाई जब तपाईँ सुरु गर्नुहुन्छ, त्यो परमेश्वरको लागि सानो हुँदैन। तपाईँले सानो कोसिस गर्नुभएको होला आफ्नो श्रीमानसँग मिलाप गर्नलाई, तपाईँले सानो कुरा गर्नुभएको आफ्नो छोराछोरीको भविष्य निर्माण गर्नु, तपाईँले सानो सुरुवात गर्नुभएको होला आफ्नो जीवनलाई अगाडि बढाउनको लागि, सकारात्मक सुरुवात, सानो सुरुवात। तर जकरिया 4:10 परमेश्वर भन्नुहुन्छ, सानो सुरुवात सानो हुँदैन, सानो हुँदैन। सानो काम, सानो व्यापार, सानो जागिर, सानो सेवकाई, सानो कोसिस कहिले पनि सानो हुँदैन। प्रियहरू, परमेश्वरले सानो सुरुवातलाई नै गन्तव्यमा पुर्याउनुहुन्छ, ठुलो गन्तव्यमा। हालेलुया। आज तपाईँको जीवनमा जग मात्रै बसेको होला प्रियहरू, हिम्मत नहार्नुहोस्। आत्मिक जीवन जिउँछु भन्ने जगलाई तपाईँले बसाल्नु भएको होला। अब म पुरानो साथी सङ्गतलाई म छोड्छु, म नयाँ जीवन जिउँछु भनेर तपाईँले आँट गर्नुभएको होला। तपाईँको नजरमा नयाँ सानो जगलाई तपाईँले सुरु गर्नुभएको होला। एउटा कुरा याद राख्नुहोस् मण्डली, तपाईँले जे कुरालाई आँट गर्नुभएको छ, जे कुरालाई तपाईँले पक्रिने कोसिस गर्नुभएको छ, त्यो एउटा जग हो। अनि जग राख्दा भवन पहिला देखिन्न, अनि त्यही जगमा नै भवन निर्माण हुन्छ। संसारले सोध्छ होला, के सोध्छ भन्दाखेरि ठुलो कुराबाट ठुलै कुरा जन्मिन्छ, संसारको सोच हो यो। तर परमेश्वरको सोच चाहिँ सानोबाट ठुलो कुरा जन्मिन्छ, ठुलो कुरा जन्मिन्छ। सानो जगबाट भव्य भवन निर्माण हुन्छ। परमेश्वरले झन् सानो सुरुवातबाट तपाईँको जीवनमा महान काम गर्नु लाग्नु। हेरुबाबेलको मन्दिरको जगहरू मानिसहरूले हाल्दै थिए, अनि त्यो सानो जगलाई हेरेर मानिसहरू, पुरानो मानिसहरू जसले ठुलो मन्दिरलाई देखेको थियो, उनीहरू रोइरहे। यति सानो जगले के हुन्छ र मेरो जीवनमा, यति सानो तलबले के हुन्छ र, यति सानो कामले के हुन्छ र, मेरो सानो आम्दानीले के हुन्छ, सानो सुरुवातले म के हुन्छ र, यत्रो सङ्घर्ष, यत्रो पहाड मेरो अगाडि छ, तर मेरो सानो पाइलाले म के त्यो पहाडलाई नाग्न सक्छु होला र? तपाईँलाई लाग्ला प्रिय, तर परमेश्वरको वचनले भन्छ, सुरुवात सानो होला तर नतिजा ठुलो हुन्छ। हालेलुया। परमेश्वरले कहिले पनि हतारमा महल बनाउनु हाम्रो जीवनमा। परमेश्वरले पहिला हामीलाई जग राख्न दिनुहुन्छ, जगको ढुङ्गा दिनुहुन्छ हामीलाई। कतिजनाले भन्छ होइन प्रभु मलाई घर चाहियो, ठुलो घर चाहियो, मलाई गाडी चाहियो, हवाईजहाज चाहियो, हेलिकप्टर चाहियो। प्रभुले ला भनेर जगको ढुङ्गा राख भनेर दिनुहुन्छ। हामी चाहिँ ठुलो घरलाई मागेर हैरान। प्रियहरू, जब तपाईँ सानो जगलाई तपाईँ बसाल्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले त्यहीँबाट ठुलो महललाई तयार गर्नुहुन्छ। हालेलुया। तपाईँको भविष्य सानो कुराबाट सुरु हुन्छ छोरीहरू छोराहरू। होला तपाईँको जीवनमा अहिले तपाईँको जीवनमा भनेको जस्तो कुराहरू नभएको होला, तर नातिनुहोस्, जग बसिसकेको छ। हालेलुया। जग बसिसकेको छ। सानो जगलाई स्वीकार गर्नेले मात्र ठुलो भवनको महिमालाई देख्न सक्छ मण्डली। सानो जग, सानो कुरा, सानो मानिस, तर हामीले विश्वास गरेको परमेश्वर ठुलो परमेश्वर। हालेलुया। ठुलो परमेश्वर। ठुलो भवनको रहस्य सुन्दर छानामा होइन के, सानो जगमा लुकेको हुन्छ। हेर्दाखेरि भवन घर त भव्य देखिन्छ, जीवन वाह भन्ने देखिन्छ, तर त्यो जग छैन भने आँधी हुँदा लड्छ, ढल्छ, बगाउँछ। अहिलेको मानिसहरू के छन्, सफलतालाई देखेर लोभिन्छ। रुपियाँ पैसा, सम्पूर्णता, राम्रो देश, राम्रो कन्ट्री, राम्रो कुराहरूलाई पक्रिन खोज्छ। हेर्दा त राम्रो देखिन्छ, तर यदि जग छैन भने के हुन्छ? घर ढल्छ। सफलतालाई थेक्ने जग हो, तपाईँको आशिषलाई थेक्ने जग हो, तपाईँको छुटकारालाई खोल्ने जग हो, तपाईँको चङ्गाईलाई खोल्ने जग हो। अनि जग चाहिँ परमेश्वरको वचनमा स्थापित गर्नुपर्छ प्रियहरू। हालेलुया। बलियो जग नभए छाना जतिसुकैको भव्य किन नहोस् न, त्यो धेरै समय टिक्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो चरित्र र सिद्धान्तको सानो जगलाई नि आजदेखि परमेश्वरको वचनसँग तपाईँले जग राख्न सुरु गर्नुहोस्। तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँको बानीहरूलाई परमेश्वरको वचनमा ढालेर सानो इच्छा राख्न सुरु गर्नुहोस्, त्यहीँबाट परमेश्वरले महल खडा गर्नुहुन्छ। हालेलुया। परमेश्वरको राज्यमा सानो आज्ञाकारिता जे छ नि त्यो चाहिँ जग हो के प्रियहरू, जग हो, जग हो। अनि जसले तपाईँको जीवनमा अनि त्यो जगले नै तपाईँको जीवनमा आशिषको ढोकालाई खोल्छ। हालेलुया। वचन र आज्ञाकारितालाई जग बनाउन सुरु गर्नुहोस्। त्यो जग हेर्दा सानो होला, तर त्यसले भविष्यको महिमालाई तानेर ल्याउँछ, तानेर ल्याउँछ। सानो प्रगतिलाई धन्यवाद दिन सुरु गर्नुहोस्। तपाईँले सानो स्टेप पाइला चाल्नु भएको छ, त्यो असल हो। परिणाम नदेखिए तापनि निराश नहुनुहोस्। तपाईँले चालेको कदमले नै तपाईँलाई भोलि परमेश्वरको आशिषसम्म लिएर जान्छ। हालेलुया। परमेश्वरले सुरु गर्नुभएको काम उहाँले पुरा गर्नुहुन्छ। आज परमेश्वरले तपाईँलाई इट्टा दिनुहुन्छ, भोलि परमेश्वरले तपाईँलाई महल दिनुहुन्छ। हालेलुया। अहिले नै महल नखोज्नुहोस्, इट्टा समातेर जग बसाल्न सुरु गर्नुहोस्। हालेलुया। अनि त्यही जगबाटै परमेश्वरले महल खडा गर्नुहुन्छ हेर्दै हेर्दै। हालेलुया। त्यही कारणले गर्दा विगतबाट निस्किनुहोस् बाहिर। मण्डली, थाहा छ हाम्रो शत्रु दियाबला शैतान मात्रै होइन, हाम्रो शत्रु के हो भन्दा विगत हो। तपाईँहरू मैले विगतमा के भोग्यौँ, कस्तो दुःख सह्यौँ, के के कुरा हाम्रो जीवनमा घट्यो, म तपाईँलाई उत्साह दिन्छु। वृद्धहरू रोएको छ कि यतिखेर, बुढापाकाहरू रोए, किन रोयो भन्दाखेरि त्यत्रो ठुलो मन्दिर थियो भत्किएर त्यो देखेर रोएको छ, तर त्यहाँ जग हाल्ने क्रममा उनीहरू रोएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर आज तपाईँले के कुरामा तपाईँ रुनु भएको छ, परमेश्वर आज के भनिरहनु, के दिन गइरहनु भएको छ भन्ने कुरालाई हामी देख्न चाहन्छौँ भने आज पहिलो कुरा, पहिलो स्टेप, तपाईँको जीवनमा प्रभुले तपाईँलाई के दिनुभएको छ त्यो कुरालाई हेर्न सुरु गर्नुहोस्। तपाईँलाई लाग्छ सानो होला तपाईँको जागिर है, तपाईँको छोराछोरीहरूले A+ ल्याएर भर्खर पास गरेको होला होइन, तपाईँको जीवनमा सानो सेवकाई सुरु भएको होला, के न के सानो होला सुरुवात। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँको लागि नयाँ आशिषलाई, अभिषेकलाई तयार बनाएर राख्नु भएको छ। आज धेरै विश्वासीहरूको समस्या के छ भन्दा हिजो मैले के गुमाएँ भन्ने कुरामा अल्झिएर परमेश्वरले आज मलाई कस्तो आशिष दिनै हुनुहुन्छ भन्ने कुरालाई नै उनीहरूले देख्न सक्दैन कि समस्या त्यहाँ हो। त्यही कारणले गर्दा यशायाह 43:18-19 हेर्नु त, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर्नु, हेर म नयाँ काम गर्नु गइरहेको छु। फिलिप्पी 3 अध्यायको 13 पददेखि हामीले हेर्नु भने त के छ भने पछाडिका कुराहरू बिर्सेर चाहिँ अगाडिको कुराहरूमा अगाडि बढ, लम्क पक्र अगाडि। जबसम्म तपाईँहरू म पछाडि विगतको कुराहरूलाई सम्झिन छोड्नु, कोही एक व्यक्ति हुनुहुन्छ यो ठाउँमा, म नाम भन्दिनँ, मलाई परमेश्वरले देखाइसक्नु भएको छ। तपाईँको जीवनमा तपाईँलाई डिप्रेसन आउनु, नेगेटिभ थटहरू आउनु नै नम्बर 1 विगत हो। परमेश्वरले यो भन्दैन, पक्रिनुहोस् यो कुरा, छोरा छोरी, विगतलाई आजदेखि यहीँ छोडेर जानुहोस्, यो ठाउँमा छोडेर जानुहोस्, लिएर नजानुहोस्। जबसम्म परमेश्वरले तपाईँको लागि तयार गर्नुभएको नयाँ जगको कामलाई तपाईँले देख्न सक्नुहुन्न, त्यति बेला के हुन्छ भन्दाखेरि हामी पछाडि फर्केर रोइरहन्छौँ। जब तपाईँ अगाडि फर्किन सुरु गर्नुहुन्छ, परमेश्वरले राखिदिनु भएको कुरालाई तपाईँले देख्न सुरु गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो विगत नै एउटा पाठ हो, शिक्षा हो। त्यहाँ घर बनाएर बस्ने ठाउँ होइन के प्रियहरू। मण्डली छोडौँ पुरानो कुरालाई, छोडिदिनुहोस्, बिर्सिदिनुहोस्। त्यो बस्नको लागि परमेश्वरले हाम्रो लागि नयाँ ठाउँ तयार गर्नुभएको छ। हालेलुया। त्यही कारणले गर्दा हिजोको महिमा आजको बोलावट भन्ने ठुलो कहिले पनि हुन सक्दैन प्रिय है। परमेश्वरले तपाईँको जीवनमा नयाँ अध्याय सुरु गरिसक्नु भएको छ। पुरानो अध्यायमा अल्झेर नबसौँ मण्डली, नयाँ अध्यायलाई पढ्न सुरु गरौँ। भत्किएको अवस्थामा नै परमेश्वरको अभिषेकको जन्म हुन्छ। हेर्नुहोस् है, त्यहाँ मानिसहरू जग बसाल्दै थिए अनि पुरानो पुस्ता रोएको थिए, नयाँ पुस्ता चाहिँ जय जयकार मनाउँथे। यरूशलेमको मन्दिर भत्किएको थियो, वरिपरि थुप्रै शत्रुहरू थियो, स्रोत साधनको कमी थियो, तर परमेश्वरले यो यरुबाबेललाई अभिषेक गर्नुभएर चलाउनु भएको छ। परमेश्वरको अभिषेक भएको, सुविधा भएको घर, जीवन तपाईँको जीवनमा सम्पन्नताले नभरिएको होला प्रियहरू। तर सुन्नुहोस्, जकरिया 4:7 भन्छ, ए शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामुन्ने त मैदान हुनेछ। सबैजनाले भन्नेछौँ। जकरिया 4:7 पल्टाउनुहोस् त सबैजनाले। म 1 2 3 भन्छु, हामी जोडसँग पढौँ है। तपाईँको जीवनमा चङ्गाइ र छुटकारा त्यतिकै आउँदैन प्रियहरू। अनि त्यो चङ्गाइ र छुटकारा अभिषेकको लागि यो जगलाई बसाल्नुपर्छ है। तपाईँले यो वचन सुन्नै पर्छ ध्यान दिएर। कतिखेर वचन सङ्ग्रह र प्रार्थना गरौँला भनेर पर्खेर नबोल्नुहोस् है। जगलाई चाहिँ यसरी बसाल्न सुरु गर्नुहोस्। हालेलुया। अनि अहिले प्रार्थना गर्दाखेरि शक्तिशाली अभिषेक बहन्छ है। जकरिया 4:7 हेर्नु त, यो घोषणा हो। म अगाडिको मात्रै पढिदिनुहोस्, कहाँसम्म त मैदान हुनेछ समय मात्रै पढिदिनुहोस् है, त्यसपछिको नपढे पनि हुन्छ, पछि म पढ्न लगाउँछु। ल म 1 2 3 भन्छु। ए जकरिया 4:7 है त। 1 2 3 भन्छु। ए शक्तिशाली पर्वत त के होस्, यरुबाबेलको सामुन्ने त मैदान हुन्छ। यरुबाबेलको ठाउँमा तपाईँले आफ्नो नाम राख्नुहोस् है। बुझ्नुभयो? यरुबाबेल भन्ने व्यक्तिको नाउँको ठाउँमा तपाईँले आफ्नो नामलाई राख्नु। के भन्नु? मैले जसरी उदाहरण, ए शक्तिशाली पर्वत त के होस् र विशालको सामान्य त मैदान हुनेछ है। तपाईँको आफ्नो नामलाई राख्नु है त। ल 1 2 3। ए शक्तिशाली पर्वत त के होस् र विशालको सामुन्ने त मैदान हुनेछ। फेरि फेरि ए शक्तिशाली पर्वत त के होस्, यरुबाबेलको होइन, विशालको सामुन्ने त मैदान हुनेछ। हालेलुया। अब ए शक्तिशाली पर्वतको ठाउँमा कतिजना बिरामी हुनुहुन्छ? हात उठाउनु त। रोगहरू बिमारहरू हुनुभएको, हात अब शरीरमा केही रोगहरू त्यस्तो समस्या भएको हात उठाउनु। अप्ठ्यारो नमानिकन हात उठाउनुहोस्। होइन, अप्ठ्यारो मान्नु पर्दैन। तपाईँको हात तपाईँले अप्ठ्यारो म बिरामी छ भनेर उठाउनु भने स्वर्गले प्रभुले छुनुहुन्छ। यो घोषणा हो कि यो। तपाईँले ला म त बिरामी छु भनेर पास्टरलाई के भन्नु, अह उठाउनुहोस् है त। ल अब बिरामी हुनेले बिरामी, ल राख्नुहोस्, धन्यवाद है। बिरामी हुनेले बिरामी, ए शक्तिशाली पर्वतको ठाउँमा ए रोग भन्नुहोस् है, ए बिमार भन्नुहोस् है तपाईँले आफ्नो बिमारीहरूले है। अनि कतिजनाको जीवनमा ऋण छ, हात उठाउनु पर्दैन है, है है हात उठाउनु पर्दैन, तर तपाईँले के भन्नुहोस्, ए ऋण भनेर भन्नुहोस् है। कतिजनाको जीवनमा समस्या छ, तपाईँले भन्नुहोस् ए समस्या भन्नुहोस्। यहाँ चाहिँ शक्तिशाली पर्वत भनेको छ, त्यो शक्तिशाली पर्वतको ठाउँमा रोग, ऋण, समस्यालाई हामी राखौँ है त। ल ओके, ल अनि त्यो आफ्नो नाम पनि भन्न नबिर्सिनु होला। यो चाहिँ घोषणा हो है, यो प्रोफेटिक कुरा हो, यो अगमबाणी घोषणा हो। तपाईँ बोल्दा बोल्दै तपाईँको रोग निको हुनेछ। हालेलुया। हामी परमेश्वरको उपस्थितिभित्र छौँ प्रियहरू। अब अरू मण्डलीमा जानुभएको होला, अरू चर्चमा जानुभएको, कस्तो ठाउँमा जानुभयो, कस्तो चर्चमा जानुभयो मलाई थाहा छैन, तर यो ठाउँ नि प्रोफेटिक ठाउँ हो। तपाईँ जे घोषणा गर्नुहुन्छ त्यो तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया। यो जीवनमा त्यो कुरा भएको छ प्रियहरू। हालेलुया। ल म भन्छु है त, ए शक्तिशाली, ए रोग भन्नुहोस् है, त्यो ए भनेर रोग भन्नुहोस् है। कतिजना नि ऋण छ भने ए ऋण भन्नुहोस्, अनि कतिजनाले समस्या छ भने समस्या भन्नुहोस् है त। विशालको अगाडि, विशालको सामुन्ने त मैदान हुनेछ, नबिर्सिनु है त। ल आफ्नो नाम राख्नु। ल 1 2 3। ए ऋण त के होस् र विशालको सामुन्ने त मैदान हुनेछ। फेरि एकपटक 1 2 3। ए रोग त के होस् र विशालको सामुन्ने त मैदान हुनेछ। यो प्रोफेटिक कुराहरू हो प्रियहरू। हालेलुया। मैदान हुनेछस् भनेको के हो थाहा छ? सकिनेछस् भनेको। हालेलुया। आज तपाईँको ऋण, तपाईँको रोग चाहिँ हल्लिँदै होला। अब यसले त घोषणा गरिसक्यो। हालेलुया। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई सुन्नुहोस्, आज तपाईँ भन्नुहुन्छ होला, पास्टर बा मेरो परिवार भत्किएको छ, मेरो व्यापार भत्किएको छ, मेरो स्वास्थ्य भत्किएको छ, मेरो पढाइ, मेरो बिजनेस, हरेक कुराहरू जागिर होला, जे कुरा भत्किएको छ, सम्बन्धहरू। तर म खुसीको कुरा सुनाउँछु, परमेश्वर भत्किएका कुराहरूको विशेषज्ञ हुनुहुन्छ। हालेलुया। स्पेसलिस्ट भन्छ के, तपाईँले स्पेसलिस्ट डक्टर कहाँ गएर चेकअप गराउनु भयो भने ऊ चाहिँ त्यो रोगको लागि पोख्त डक्टर हो, तर परमेश्वर चाहिँ भत्किएका कुराहरूको चाहिँ पोख्त हुनुहुन्छ। हालेलुया। उहाँले केवल भत्किएको कुरालाई जोड्नुहुन्न, उहाँले भत्किएको कुरालाई फेरि नयाँ बनाउनुहुन्छ। हालेलुया। धेरै पटक हामीलाई परमेश्वरको योजनामा मेकानिक बनाउँछ, प्रभु यो गरिदिनुहोस्, त्यो गरिदिनु। परमेश्वरले जोड्नुहुन्न, टालटुल गर्ने परमेश्वर होइन, परमेश्वरले चाहिँ फेरि नयाँ बनाउनुहुन्छ। हालेलुया। हेर्नु त, बेबिलोनबाट फर्केका इजरायलीहरूले त्यो मन्दिरलाई त्यही जगमा चाहिँ राखेर चाहिँ ढुङ्गा थपेनन्, नयाँ जग बसालेको छ, नयाँ ढुङ्गा राखेको छ। तपाईँको आत्मिक जीवनमा खडा भएका किल्लाहरूलाई आज भत्काउनु, सबै भत्काइदिनुहोस्। हालेलुया। अब नयाँ जग हाल्ने सुरु गर्ने हो। हालेलुया मण्डली, आजदेखि नयाँ रोगको लागि, ऋणको लागि, समस्याको लागि नयाँ जग हालेर सुरु गर्ने आज। हालेलुया। पवित्र आत्माले तपाईँलाई तपाईँको त्यो नयाँ जगलाई सुरु गर्दै हुनुहुन्छ। अब कुनै पनि त्यस्तो शक्ति छैन जसले तपाईँको त्यो पर्खाललाई, तपाईँको घरलाई, तपाईँले बनाएको कुरालाई ढलाउन सकोस्, ढाल्न सकोस्, नाश गर्न सकोस्, किनभने परमेश्वरले तपाईँलाई त्यो जग दिइसक्नु भएको छ, कहिले भत्काउन नसक्ने। हालेलुया। है, पुरानो गल्तीहरूलाई फाल्नुहोस्। आज जे मिस्टेक हो जीवनमा, के के कुरा छोडिदिनुहोस्। अब नयाँ कुरालाई, नयाँ जगलाई बसाल्न सुरु गर्नुहोस्। प्रभु येशूले भन्नुभएको छ, नयाँ दाखरस पुरानो मसाकमा राख्नु हुँदैन। तपाईँको लागि नयाँ अभिषेक, नयाँ अगमबाणीको वरदान, नयाँ नयाँ चङ्गाइको सामर्थ्य तपाईँ चाहनुहुन्छ भने नि आज हृदयलाई सफा गर्नुहोस्, नयाँ बनाउनुहोस्, नयाँ जगलाई हाल्ने। हालेलुया। राबा बाबा सेकेटेले खराबासे। तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ भने अब भत्किएको कुरा तपाईँले जोड्नु पर्दैन, परमेश्वरले जोड्न सुरु गर्नुहुन्छ, परमेश्वरले बनाउन सुरु गर्नुपर्छ। ओ परमेश्वरले बनाउन सुरु गर्नुहुन्छ। अब रोग गरिबीतिर तपाईँको जीवनमा जेसुकै होला, तपाईँ नयाँ जग मात्र हाल्नुहोस् न, आशिष परमेश्वरले वर्षाउन सुरु गर्नुहुन्छ, चङ्गाई, छुटकारा, अभिषेक। हाम्रो काम जग हाल्ने हो, निर्माण गर्ने काम परमेश्वरको। हालेलुया। छाना हाल्ने, छत बनाउने, पिलर उठाउने काम कसको? परमेश्वरको। हालेलुया। आजदेखि जग हाल्न सुरु गर्नु, सानो होला। प्रभु आजदेखि म 2 घन्टा प्रार्थना गर्छु, आजदेखि 2 घन्टा म वचन पढ्छु, आजदेखि प्रभु म पुरानो साथीहरूलाई छोड्छु, म नयाँ साथीहरू। हालेलुया। आजदेखि म नराम्रो त्यो संसारको गीत सुन्न छोडिदिन्छु, म टिकटक चलाउन छोडिदिन्छु। हालेलुया। टिकटक चलाउने आधा घन्टा म प्रार्थना गर्न सुरु गर्छु। हालेलुया। वचन पढ्न सुरु गर्छु। जग राख्न सुरु गर्नुहोस् मण्डली। अनि त्यहाँ चाहिँ मन्दिर परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुन सुरु हुन्छ। राबा बाबा बाबा राबासे। कलसी 2:3-2 भन्छ, पृथ्वीमा भएका कुराहरूमा होइन, तर माथिको कुराहरूमा मन लगाओ। माथिको कुराहरूमा। जब तपाईँ माथिको कुराहरूमा मन लगाउन सुरु गर्नुहुन्छ नि, तलको कुराले तपाईँलाई लडाउन सक्दैन, किनभने तपाईँ तलको कुरालाई कुल्चने विश्वासी बन्नुहुन्छ। हालेलुया। ओ राबा सेकेटेले। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यति बेला इजरायलीहरूले, यरुबाबेलले मन्दिरहरू निर्माण गरे। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँको काम, हाम्रो काम जग बसाल्नु बस। कतिजनालाई चङ्गाइ चाहिएको छ, कतिजनालाई छुटकारा चाहिएको छ, कतिजना ऋणको बन्धनबाट मुक्त हुनु छ, कतिजनाको भविष्य सुनौलो भएको तपाईँ चाहनुहुन्छ। आजदेखि जग हाल्ने बस। त्यो जग चाहिँ परमेश्वरको वचन र आज्ञाकारितामा जग हाल्न सुरु गर्ने। अनि त्यहाँ पिलर उठाउने, घर बनाउने, छाना कस्तो कलरको, कस्तो डिजाइनको, सबै पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनलाई सिँगार्न सुरु गर्नुहुन्छ, निर्माण गर्न सुरु गर्नुहुन्छ। हालेलुया। बाइबलले भन्छ आदिमा परमेश्वरले आकाश र पृथ्वी, अनि पहिलो चाहिँ उत्पत्ति 1:2 हेर्नुहुन्छ, पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो, अन्धकारले भरिएको थियो। त्यो शून्यताले भरिएको पृथ्वीलाई परमेश्वरले यति सुन्दर बनाउन सक्नुहुन्छ भने तपाईँको जीवनको जग तपाईँले निर्माण गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनलाई सिँगार्ने काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। नयाँ जग सुरु गर्नु, पुरानो जग होइन, नयाँ कुरालाई आज त्यो नयाँ अभिषेक हेर्नु त, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि त्यहाँ 4:7 हामी पढिदिनुहोस् त सबैजनाले। जकरिया 4:7 हामी सबै पढौँ। अन्तिममा मेरो छोराछोरीहरू, मेरो दिदीबहिनीहरू है, मेरो विश्वासी जनहरू, मेरो एउटै निवेदन यही छ, मेरो अनुरोध यही छ, मण्डली परिवार आजदेखि नयाँ जग हाल्नु। जकरिया 4:7 भन्छ, यहाँ पढिदिनुहोस्, 1 2 3। ए शक्तिशाली पर्वत, त के होस् र यरुबाबेलको सामुन्ने त मैदान हुनेछ, अनि उहाँले सी ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जय जयकारका साथ निकाल्नु हुनेछ। हालेलुया। के निस्किने छ रे? जय जयकार भन्नुहोस् त, जय जयकार निस्किनेछ। तपाईँको जीवनमा नि स्वर्गको महिमालाई देख्न चाहनुहुन्छ भने आजदेखि परमेश्वरको जय जयकार गुन्जन सुरु गर्नुहोस्। हालेलुया। आज तपाईँको मुखबाट धन्यवाद, प्रभु मलाई सानो इट्टा दिनुभएको होला, म सानो जग सुरु गर्छु आजबाट। धन्यवाद दिन सुरु गर्नुहोस्। सानो व्यापार होला, सानो जागिर होला, सानो पढाइ होला, तपाईँको जे सुरुवात छ नि त्यो सानो होला, नातिनुहोस्, तर परमेश्वरले त्यो जगबाट ठुलो आशिषलाई बगाउँदै हुनुहुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन्छु मण्डली, आज तपाईँ कति दुखी हुनुहुन्छ भन्ने कुरालाई तपाईँले बिर्सिदिनु। तपाईँ यो भवनबाट, यो ढोकाबाट छिर्दै गर्दाखेरि कस्तो परिस्थितिसँग तपाईँ जुझ्दै आउनुभएको थियो त्यसलाई छोडिदिनुहोस्। यहाँ आज एउटा जगको इट्टालाई लिएर यहाँबाट निस्किनुहोस्, घरमा जानुहोस्, घुँडा टेक्नुहोस्, प्रभुको वचनले मनन गर्नुहोस् र भन्न सुरु गर्नुहोस्, प्रभु आजदेखि म मेरो आत्मिक जीवनको जगलाई म सुरु गर्न चाहन्छु। हालेलुया। जब तपाईँ त्यो कुरालाई तपाईँले जग राख्न सुरु गर्नुहुन्छ नि, जब त्यो कुरालाई तपाईँले हेर्न सुरु गर्नुहुन्छ भने तपाईँको हृदयबाट धन्यवादको शब्द निस्किन थाल्छ। हालेलुया। अनि त्यो स्वर चाहिँ यति चर्को हुन्छ, तपाईँको रोगको आवाजभन्दा चर्को, ऋणको आवाजभन्दा चर्को, चिन्ताको आवाजभन्दा चर्को, समस्याको आवाजभन्दा चर्को हुन्छ। अनि जब तपाईँ चर्को गरेर तपाईँ धन्यवाद दिन सुरु गर्नुहुन्छ नि, ऋणको बन्धनहरू, रोगको बन्धनहरू टुक्रा टुक्रा हुन सुरु गर्छन्। हालेलुया। आज तपाईँको आवाजलाई ठुलो बनाउन सुरु गर्नुहोस्, ताकि त्यो आवाज दियाबलसको कानसम्म पुगोस्। दियाबलस आजदेखि तपाईँको जीवनमा भएको ऋणको कानसम्म त्यो आवाज पुगोस्, रोगको कानसम्म त्यो आवाज पुगोस्, जुन आवाजले चाहिँ बन्धनहरू टुक्रा टुक्रा पार्छ। हालेलुया।